बिद्याज्योती अकादमी अङ्ग्रेजी उच्च माध्यमिक विद्यालय बिजनबारीको स्थापना दिवस भव्य कार्यक्रमको साथमा सम्पन्न भयो। कार्यक्रममा विद्यालय सञ्चालन समितिका अध्यक्ष सीता खनाल, सञ्चालन समितिका कार्यकारी सदस्य अशोक मार्दा, जयकुमार बन्साल, सुरेश प्रधान, ज्ञानचन्द्र लामा, राखी लामा, विद्यालयका प्रधान अध्यापक अरुण चौलागाई लगायत सम्पूर्ण विद्यार्थी अभिभावकसँगै सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो। विविध कार्यक्रमको साथमा आयोजना गरिएको कार्यक्रममा विद्यालय स्थापनादेखि हालसम्मको उपलब्धिबारेमा वक्ताहरूले विस्तृत रूपमा बताए। यसैबीच कार्यक्रमको अवसरमा वार्षिक परीक्षाफल समेत वितरण गरियो।
सर्वप्रथम यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार टक्राउँदै म बिद्याज्योती अकादमी बिजनबारीको प्रिन्सिपलबाट आगामी क्रिसमस पर्व 2025 एवं नववर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना सहित यस विद्यालय बिद्याज्योती अकादमीको आज 22 डिसेम्बर 2025 को दिन हामीले स्थापना दिवस मनाइरहेको छौँ। यो विद्यालयको 35औं स्थापना दिवस हो। वास्तवमा विद्यालयको स्थापना दिवस 19 डिसेम्बरमा थियो, तर तकनिकी कारणले यसलाई हामीले सारेर आज 22 डिसेम्बरमा स्थापना दिवस मनाइरहेछौँ। यो विद्यालयको 35औं स्थापना दिवस हो र भन्नुपर्दा यो विद्यालय Doctor S Radhakrishna Memorial Charitable ट्रस्टद्वारा सञ्चालित एउटा पब्लिक स्कुल हो र यो दार्जिलिङ पुल बजार डेभलपमेन्ट ब्लकको एउटै सिबिएसई स्कुल हो, सिनियर सेकेन्डरी स्कुल हो, जहाँ आर्ट्स, साइन्स र कमर्सको पठन पाठन हुन्छ र हामीमा क्लास नर्सरीदेखिको क्लास 12सम्ममा जम्मा 600 जना विद्यार्थीहरू अध्ययनरत छन् भने जम्मा 28 जना शिक्षण कर्मचारीहरू कार्यरत छन् भने 6 जना अशिक्षण कर्मचारी कार्यरत छन्। र हाम्रो विद्यालयको क्षेत्रफल 1 एकड 44 डेसिमल छ र हाम्रो आफ्नै भवन छ, सबै पूर्वाधार छ। हामीले सम्पूर्ण किसिमको सुविधाहरू विद्यार्थीलाई दिइरहेको छौँ। यहाँ तपाईँको एकाडेमिक एचिभमेन्टको हिसाबमा हाम्रो प्रत्येक वर्षको बोर्ड रिजल्ट एकदम राम्रो छ। एकदम 100% विद्यार्थीले राम्रो फ्लाइङ कलरमा पास गरेर हाम्रो नर्थ बेङ्गलमा नै विद्यालयले चाहिँ सिबिएसईको टप स्कुलमा टप 10 स्कुलको रूपमा हामीले आफ्नो कीर्तिमान स्थापित गर्न हामी सक्षम भएको छौँ भने हामीले पढाइको अतिरिक्त हामीले अतिरिक्त क्रियाकलाप जसलाई नेप 20 को आधारमा होलिस्टिक डेभलपमेन्ट भन्छ, त्यसको आधारमा हामीले सम्पूर्ण कुरोको सुविधा दिएको छौँ। जस्तो हाम्रो आफ्नै एनसिसी छ, हाम्रो आफ्नै ब्रास ब्यान्ड छ, हाम्रो आफ्नै पाइप ब्यान्ड छ र भने सम्पूर्ण खेलकुदको सामग्रीहरू राखेर हामीले एउटा ट्रेन्ड टिचर, फिजिकल एजुकेसन टिचरलाई राखेर नानीहरूको अलराउन्ड डेभलपमेन्टको लागि कार्य गरिरहेको छौँ। र आजको 22 तारिकको दिनदेखि नै हाम्रो विद्यालयको 2025 को सेसन समाप्त भएर शीतकालीन बिदा सुरु हुन्छ र आगामी 2 फेब्रुअरी 2026 देखि हाम्रो नयाँ भर्ना सुरु हुन्छ। र नयाँ भर्नामा पनि हाम्रो एउटा पब्लिक स्कुल भएकोले गर्दाखेरि हामीले के गर्छौँ भने क्लास नर्सरीमा एडमिसन लिने जो पनि नानीहरू छ उनीहरूलाई हामीले एडमिसन फीमा एउटा रिल्याक्सेसन दिएको छौँ भने हामीले यस 2025देखि क्लास नर्सरी केजी 1 केजी 2लाई हामीले निःशुल्क मिड डे मिल पौष्टिक आहार पनि हामीले विद्यालयबाट वितरण गरेको छौँ। हप्तामा दुईपल्ट, मङ्गलबार र शुक्रबारको दिन र 2026 देखि यसलाई हामीले अझै बढाएर लाने पनि हामीले कार्यक्रम राखेको छौँ भने एउटा नयाँ घोषणा अहिले नै भएको छ। हाम्रो यस विद्यालयको फाउन्डर ट्रस्टी अशोक मार्दा सर जो हुनुहुन्छ र अर्को एकजना हाम्रो यस विद्यालयको ट्रस्टको चेयरपर्सन जो सदीप लामा सर हुनुहुन्छ, उहाँहरूले चाहिँ आगामी वर्ष 2026मा क्लास 3 देखिको 9सम्म जो पनि ट्राइबल नानीहरू आउँछन्, ती ट्राइबल नानीहरूको वर्षभरि लाग्ने खर्चको 25% चाहिँ उहाँहरूले स्कुललाई पेमेन्ट गर्नु हुनाले गर्दाखेरि यो एउटा ट्राइबल अपलिफ्टमेन्टको लागि उहाँहरूले गर्नुभएको स्कुललाई सहयोग हो। उहाँलाई धन्यवाद दिँदै ट्राइबल जो पनि अभिभावक हुनुहुन्छ, तपाईँहरूको नानी नर्सरी क्लास 3 देखिको 9सम्ममा नयाँ एडमिसन गर्नु चाहनुहुन्छ भने तपाईँहरूले यो सुविधा लिन सक्नुहुन्छ भने फेरि एउटा घोषणा अहिले भएको छ कि यो विद्यालयको कार्यालय त यो शीतकालीन बिदाभरि नै खुला नै रहेको हुन्छ र कुनै पनि समयमा एडमिसन गर्नु सक्नुहुन्छ भने यो भोलिदेखिको लिएर 10 तारिक जनवरीसम्म जसले चाहिँ आएर यहाँ एडमिसन गर्नुहुन्छ, हामी टेस्ट लिएर गर्छौँ। फेरि हामी जोसुकैलाई हाल्दैनौँ, इन्ट्रेन्स टेस्ट लिएर पास भएको खण्डमा कुनै पनि क्लासको नानी नर्सरीको टेस्ट लिँदैनौँ, हामी उसको स्क्रिनिङ मात्रै गर्छौँ। केजी 1 देखिको 9सम्मको नानी चाहिँ 10 तारिकसम्म आएर हाम्रो स्क्रिनिङको आधारमा, इन्ट्रेन्सको आधारमा पास हुन्छ भने चाहिँ यो 10 तारिकसम्ममा चाहिँ लाग्ने खर्च एडमिसनको 1000 पनि रिल्याक्सेसन भएको चाहिँ म यहाँ च्यानल हेरेर बस्नुभएका इच्छुक इच्छानुरागी अनुभव महानुभावहरूलाई यो कुरा पनि साझा गरिरहेको छु।
र अर्को कुरा जुन विद्यालयलाई सरकारी मान्यता दिलाउनमा तपाईँहरूको जोड चलिरहेको कुरा पनि आज ज्ञात भयो है, कस्तो किसिमको तयारी चलिरहेको छ?
हजुर, यो विषयमा भन्नुपर्दाखेरि हामीले महामहिम द्रौपदी मुर्मुज्यूलाई जब हामीलाई 9 अगस्तमा स्कुललाई एउटा विशेष कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो, चुज गर्नुभएको थियो, त्यसको आधारमा उहाँलाई हामीले दिएको मेमोरेन्डमको आधारमा हाम्रो दुईवटा मुद्दा छ।
हजुर
त्यो अब समयले नै बताउँछ त्यो है।
हजुर
हाम्रो पहल छ, अब कोसिस गर्छौँ हामी र कोसिस गरेर जब फल आउँछ त्यसपछि प्रत्यक्ष नै देख्नेछ है।
हजुर
दुईवटा मुद्दा छ, एउटा चाहिँ हाम्रो एडेड स्कुलको पनि हामी मेमोरेन्डम दिएका छौँ, अर्को चाहिँ एउटा भौतिक पूर्वाधारको लागि पनि दिएको छौँ।
हजुर।
त्यो दुइटै हाम्रोमा उहाँबाट एउटा ग्रिन सिग्नल पाइसकेको छौँ, तर अब हामी त्यसको प्रयासमा छौँ, हामी अगाडि बढिरहेको छौँ। समय चाहिँ अलिकति लाग्छ ढिलो छिटो, तर हामी यो दुइटै कुरोको उसमा चाहिँ हामी अगाडि लागेको छौँ।
अन्तमा सम्पूर्ण विद्यार्थी वर्ग लगायत अभिभावकलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीवर्ग र अभिभावकवर्गलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो यो पहाडी भेगमा हावा र पानी एकदम राम्रो छ, हावा र पानी राम्रो छ, मौसम राम्रो छ, तर हामीले सचेतना चाहिँ हाम्रोमा धेरै अभाव भएको छ र हामीले संस्कारयुक्त शिक्षामा नै हामी विद्यालयलाई जोड दिइरहेकोले गर्दाखेरि चाहिँ अभिभावक पनि एकदम सचेत भएर चाहिँ विद्यालयलाई साथमा साथ लिएर चाहिँ नानीको भविष्य निर्धारणमा प्रत्येक विद्यालयहरूलाई नै तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। किनभने अहिले समाज एकदमै पथभ्रष्ट भएर गएको छ। यो पथभ्रष्ट समाजबाट चाहिँ हाम्रो नानीलाई चाहिँ जोगाउनुलाई चाहिँ विद्यालय र अभिभावक सचेत हुनुपर्छ। यस कारणले गर्दा यो समाज सुन्दर समाज, एउटा सुदृढ समाज होस् भन्ने कामना चाहिँ मैले र विद्यालयले राखेको अभिभावकलाई यही अनुरोध गरिरहेको छु।